चार सम्प्रदाय, 13 भाइ त्यागी, 12 भाइ ढाडिया, डाकोर इन्दौर खालसा लगायत सम्पूर्ण महामण्डलेश्वरहरूको उपस्थितिमा सबैले बसेर च्यादर पगरी ओढाएर योग्य व्यक्ति बाल ब्रह्मचारी महामण्डलेश्वर भन्ने बाल ब्रह्मचारी हुनुपर्ने र योग्य हुनुपर्ने, सबै चिजमा योग्य हुनुपर्ने। त्यो योग्यताको परख गर्ने भनेको अखडा हो। चार सम्प्रदाय, 13 भाइ त्यागी, 12 भाइ ढाडियाहरूले चाहिँ किस लायक छ साधुले चाहिँ देशको कल्याण गर्नलाई, साधु सन्तहरूको सङ्गठन गर्नलाई, श्री महन्त महन्त अधिकारी पुजारी छनौट गर्नलाई र विभिन्न देशमा रहेका साधु समाजहरूको जुन नकारात्मक तत्त्वहरूलाई हटाउनको लागि र साधु समाजको संरक्षण गर्नको लागि विश्वका साधु समाजहरूले एउटा सङ्गठन बनाएको। त्यो सङ्गठनको दायरामा रहेर सबैले हिँड्नुपर्ने। र
जसरी यहाँले भन्नुभयो कि
यहाँ दम नहीं लगेगा। बंद करो, हटो तुम,
योग्य व्यक्तिलाई मात्र यो महामण्डलेश्वरको उपाधि पाउने गर्छ। विश्वका साधु समाजले उपाधि पाउने गर्छ।
हटो ना बात, मेरा बात तो मानो कुछ।
विभिन्न आखडाहरू सङ्गठन बनेको छ, आखडा बनेको छ, तेरो भाइ त्यागीको सङ्गठन छ।
अब मीडिया चल रहा है वो उसमें।
अब जस्तै केही त मापदण्ड होला नि, केही त नियम होला नि, त्यो नियम पुरा गरिसकेपछि, केही जिम्मेवारी पुरा गरिसकेपछि, त्यो मापदण्ड पुरा गरिसकेपछि मात्र मैले यो म योग्य छु भन्ने आफूले पनि केही अनुभूत होला र उपाधि दिने व्यक्तिले पनि एउटा मापदण्ड बनाएको होला कि यो मापदण्ड पुरा गरिसकेपछि मात्र अब यो बाबालाई महामण्डलेश्वरको उपाधि पाउँछ या दिनुपर्छ।
जस्तो विद्यार्थीले स्कुलमा पढ्छ, स्कुलमा पढ्दाखेरि विद्यार्थीलाई त थाहा हुँदैन कसलाई पास गर्ने कसलाई फेल गर्ने, अब अखडाले कसलाई बनाउने हो त्यो कसले
त्यहाँ त इक्जाम हुन्छ नि, विद्यार्थी पास गर्न लागि इक्जाम हुन्छ।
हुन्छ। त्यस्तै सबै चिजको परीक्षा हुन्छ त्यहाँ, अखडाले लिन्छ, सबै चिजको अखडाले परीक्षण लिन्छ। चार सम्प्रदायले पनि त्यसको सबै छानबिन गर्छ। डाकोर इन्दौर खालसा भयो, श्री पञ्च दिगम्बर अखडा भयो, निर्मोही अखडा भए, नागा सम्प्रदाय भए, नागाहरू भए, सबैले छानबिन गरेर चाहिँ महामण्डलेश्वरको पदवी दिन्छन्। जुन महामण्डलेश्वरको पदवी स्वयं शिवस्वरूप, शिवजीको भक्त भयो भने शिवस्वरूप र रामको भक्त भयो भने राम स्वरूपको रूपमा मानेर शास्त्र पुराण र वेदले चाहिँ यस्तो वर्णन गरेको पाइन्छ।
तपाईँ कुन भगवानको भक्त हो?
म रामको उपासक हुँ, रामानन्द सम्प्रदायको, र
यो
मैले श्री पञ्च दिगम्बर अनि अखडाबाट नेपालको सगरमाथा परम्परा खालसाबाट मैले उहाँबाट पद पाएर उहाँ अखडाले सबैले चाहिँ मलाई नियुक्ति गरेर त जा नेपालमा गएर चाहिँ साधु सन्तहरूको संरक्षण गर, देशमा भएका साधु सन्तहरूको व्यवस्थापन कसरी हुने, गुठी संस्थान साधु सन्तहरूको लागि भनेर छनौट भएको छ।
जसरी विश्वभरि साधु सन्तको सङ्गठन कतिवटा छ,
विश्वमा साधु सन्तको सङ्गठन भनेकै अखडा हो, चार सम्प्रदाय हो, सातवटा अखडा हो।
कतिवटा आँकडा छ, के के नामले छ?
दिगम्बर, निर्मोही, निर्माणी, टाटम्बरी और डाकोर इन्दौर, यी अखडाहरूबाट सबैले नियुक्ति गरिन्छ।
जसरी यहाँले महामण्डलेश्वरको उपाधि पाइसकेपछि अनुभूत गरेका केही जिम्मेवारीहरू के के हुन्, के कस्ता छन्?
अहिले त भर्खरै भर्खरै भएको हो, अब देशमा आएर बसिएको छ, अब बिस्तारै बिस्तारै कदम उठाउनुपर्छ। त्यसमा सरकारको पनि सहयोग चाहिन्छ।
सरकारको के सहयोग चाहिन्छ?
सरकारको सहयोग यो चाहिन्छ कि हाम्रा देशका प्रमुख प्रमुख महात्माहरूलाई एउटा सङ्गठन बनाएर हाम्रा देशमा जगतगुरु छन्, चतारा धाममा जगद्गुरु दुई दुईजना जगद्गुरुहरूको नाम हामीहरूले सुनिराखेको छौँ। विराटनगरमा महामण्डलेश्वरहरू छन्, यता देवघाटतिर पनि महामण्डलेश्वरहरू भएको पाइन्छ।
नेपालमा कतिजना महामण्डलेश्वर हुनुहुन्छ?
अब यो त अब सरकारले छनौट गरेर निकाल्नुपर्छ, अहिले मलाई क्लियर थाहा छैन। 5-6 जना होला, 5-7 जना महामण्डलेश्वर होला, म पनि एउटा परेँ।
त्यो मध्ये हजुर पनि हो।
अब सबैलाई चाहिँ एकत्र बसाएर यदि देशको संरक्षण सम्वर्धन गर्नको लागि, साधु सन्तहरूको संरक्षण गर्नको लागि र मठ मन्दिरहरूको संरक्षण गर्नको लागि सबै एक ठाउँमा बसेर
अब जसरी यहाँ महामण्डलेश्वर भइसकेपछि अब यहाँको जिम्मेवारी के छ? साधु सन्तको संरक्षणको लागि, मठ मन्दिरको संरक्षणको लागि यो बाहेक अरू के जिम्मेवारी छ?
अरू भजन गर्ने, तपस्या गर्ने जिम्मेवारी हाम्रो केही छैन। भजन तपस्या गर्ने, समाज कल्याण गर्ने, देशको कल्याण गर्ने, देशको कल्याण होस्, समाजमा शान्ति स्थापित होस्, धर्मको प्रचार होस्, धर्मलाई अगाडि बढाएर हाम्रो सनातन परम्परा सदा बनिरहोस्। महात्माहरूले यस्तो परम्परा अटुट बनाएको छ, त्यो कहिले पनि टुट्न सक्दैन।
तपाईँ आफ्नो यो कार्यमा लाग्नुभएको छ।
सनातन परम्पराको भित्र रहेर सबैले त्यसलाई मानेर चाहिँ अगाडि बढ्यो भने साधु समाजको सबै समस्या हल हुन्छ। त्यो जुन साधुको परम्परा छ त्यस दायरामा रहेर साधु समाजले पनि हिँड्यो भने र सरकारले पनि त्यसलाई अलिकति ध्यान दियो भने र सङ्गठन बनायो र साधु समाजले चाहिँ ती सङ्गठनको नेतृत्व गरिदियो भने
साधु समाजलाई सरकारको सहयोग चाहिन्छ अनि सरकारले पनि ध्यान दिनुपर्छ यहाँको भनाइरहेको छ। सरकारले साधु समाजको लागि के सहयोग गर्यो भने साधु समाजको संरक्षण हुन्छ, साधु समाजको यो भजन कीर्तनमा चाहे मठ मन्दिरको व्यवस्थापनमा सहयोग मिल्छ, के भन्नु?
सरकारको सहयोग यो चाहियो कि नेपालका प्रमुख प्रमुख महात्माहरूलाई एकत्रित गरेर चाहिँ एउटा साधुको सङ्गठन बनाएर चाहिँ साधुको व्यवस्थाको लागि जिम्मा दिनुपर्छ।
संगठन के व्यवस्था
साधुको व्यवस्था जस्तो मठ मन्दिरमा बसिरहेको पुजारी छन्, महन्त छन्, सुन्ने महन्त छन्, अधिकारीहरू छन्, ती आफ्ना आफ्ना पद र योग्यतामा बसिरहेको पाइन्छ।
पूजा गर्नको लागि
अब उनीहरूको व्यवस्था छैन। मर्ने समयमा चाहिँ घर पठाइदिन्छन्, ल घर जाऊ भनेर। घर छोडेर सन्यासी लिए, सन्यासी लिइसकेपछि पनि घर जानुपर्ने अवस्था आयो। कुनै बिमारी पर्यो भने बिमारीको व्यवस्था भएन। त्यो गर्ने कसले त भन्ने प्रमुख भइदिए, महात्माहरू प्रमुख केन्द्रमा भइदिए भने र जुन गुठी संस्थान साधुको ही एउटा अङ्ग हो, गुठी संस्थान साधुको नै एउटा अङ्ग हो र गुठीले पनि यो बुझ्नुपर्छ। त्यो बुझाउने कसले त भन्दा साधु सङ्गठन भइदियो भने उनीहरूले सबै बुझाइदिन्छ। गुठीलाई पनि कसरी चलाउने, कसरी चल्ने र साधुको संरक्षण हुन्छ भनेर बताउने मान्छे खोइ सरकारले जान्दैन। साधुहरूले कसरी हिँड्नुपर्छ, आफ्नो घरमा मेहमान आयो भने त्यसको व्यवस्था कसरी गर्ने भनेर त्यो घरैको मान्छेले जान्दछ,
अहिलेको गुठी संस्थानले मठ मन्दिरको संरक्षण गरिरहेको छ।
गर्न सकेन। त्यो गर्न गुठी संस्थान भनेको अब गृहस्थ मान्छेहरू, त्यो त कर्मचारीहरू भए, त्यसमाथिको चाहिँ साधु सन्तहरू हुनु पर्यो नि, गुठी संस्थानलाई नै हाँक्ने हुनु पर्यो नि। खोइ त गुठीलाई नै हाँक्ने त साधु सन्तहरू हुनु पर्यो केन्द्रीय स्तरमा। त्यही भयो भने सबै व्यवस्था हुन्छ, तलदेखि माथिसम्मको व्यवस्था हुन्छ।
जुन बेला गुठी संस्थानको मातहतमा मठ मन्दिर थिएन, त्यो बेलाको मठ मन्दिर र अहिलेको मठ मन्दिरको सञ्चालन व्यवस्थापनमा के फरक देख्नुभएको छ?
गुठी संस्थान नहुँदाखेरिको अवस्था भनेको महात्माहरूको हातमा ही अधीन थियो।
हातमा थियो, अधीनमा थियो।
देशको जति जे जति मठ मन्दिरहरू थिए सबै महात्माहरूको हातमा थियो। गुठी संस्थानको हातमा रहेर पनि अहिले सङ्गठनभन्दा माथि एउटा सङ्गठन महात्माको बन्यो र त्यही सङ्गठनको दायरा महात्मा नै गुठी, गुठी नै महात्मा हो नि त आज त। त्यस कारणले गर्दाखेरि
तर गुठी संस्थानको मातहतमा आउनुभन्दा पहिला कैयौँ मठहरूमा धेरै जग्गाहरू सम्पत्तिहरू थियो। त्यो सम्पत्तिहरू बिस्तारै घट्दै गइरहेको थियो अवस्था थियो। अनि पछि गुठी संस्थानले त्यसलाई संरक्षण गरेर राम्रै काम गर्यो।
गुठीले राम्रै काम गर्यो, तर गुठीदेखि माथि जुन पुराना थिए महात्माहरू त्यति समाप्त भएर गए।
फेरि कसैले पनि चासो लिएन, माथि चाहिँ महात्माहरूलाई बसाउने भनेर कसैले पनि चासो नलिएकोले गर्दाखेरि गुठी संस्थान बिस्तारै बिस्तारै बिलाउँदै गयो, मठ मन्दिरहरू बिलाउँदै गए। घरको गार्जियनै रहेन भने घर कसरी चल्ने त? गुठी संस्थान त कर्मचारी हो नि, गार्जियन भनेको त महात्मा हो नि त। महात्मा गार्जियन हुनु पर्यो, गुठीदेखि माथि महात्मा गार्जियन भएर चलाउनु पर्यो।
चाय वाय नहीं बाबा। चाय कहाँ हो?
त्यसैमा म नेपालका जगद्गुरुहरूलाई पनि
ठीक बा। चाय की जुगाड़ नहीं की।
प्रार्थना गर्दछु जगद्गुरुहरूसँग पनि कि यो देशका मठ मन्दिरहरू र साधु सन्तहरूको संरक्षण गर्नको लागि केही कदम
जान चिया खान्छ? चिया
कौन चिया? लाल चिया।
उठाइदिनु हुनको लागि म अनुरोध पनि गर्दछु
चिया चाय
लाल नहीं चलेगा।
र सबै देशवासी
लाल नहीं, लाल तो मैं ही नहीं
हाँ।
जसरी यहाँले मठ मन्दिरको संरक्षणमा गुठी संस्थानको कमजोरी छ भन्नुभयो।
पीता हूँ। ए जनक जी, यो चाय व्यवस्था करो।
अब जसरी गुठी संस्थान कहाँ चुक भएको छ, कहाँ उसको कमी देखिएको छ कि संरक्षण गर्न सकेन, के भन्नु यो बारे प्रश्न
के भन्नु,
हरदम गोड़ में गोड़ छुआ।
जसरी यहाँले भन्नुभयो गुठी संस्थाले संरक्षण गर्न सकेन, यहाँले आरोप लगाउनु भयो, मठ मन्दिरको संरक्षण हुन सकेन। मठ मन्दिरको संरक्षण गुठी संस्थानले संरक्षण गर्न सकेन भने कहाँ चुक भयो, के कमी देख्नुभयो, उसले कसरी गर्दा अब राम्रो हुन्छ, यो प्रश्न
गुठी संस्थानदेखि माथि पहिला महात्माहरूलाई नियुक्ति गरेका थिए। ती मैले भनिदिइहालेँ नि, ती महात्माहरू त समाप्त भएर गए, अरू कोही त्यो पद पर आएन
त्यो पदमा आएन
भने अब गार्जियन भएन,
आउँछ।
फेरि
कर्मचारी मात्रै रहे।
पदमा ल्याउनु पर्यो।
त्यसलाई चाहिँ सञ्चालन गर्ने मान्छे भएन। जो मान्छे छ त्यो अयोग्य छ, किनभने साधु सन्तहरूको समस्या देखेन। हामीहरू लावारिस भयौँ। कुनै जङ्गलमा गएर बस्यो, कसैले चाहिँ जङ्गलमा मारिदियो भने कोही सोधपुछ गर्ने मान्छे छैन।
नेपालमा तपाईँहरूको समाज छ कि छैन? साधुहरूको कुनै सङ्गठन छ कि छैन नेपालमा?
नेपालमा अब सानो सानो सङ्गठनले त भएन नि त, केन्द्रीय सङ्गठन हुनु पर्यो नि त मेन त। गुठी नेपालको सङ्गठन भनेको नै गुठी हो, साधु समाजको सङ्गठन नै गुठी हो,
साधु समाजको संरक्षणको जिम्मेवारी बोक्नु भएको छ।
जिम्मेवारी बोकेको नै गुठी हो।
जिम्मेवारी यहाँले पनि साधु समाजको संरक्षणको जिम्मेवारी बोक्नु भएको छ। यहाँले पनि यहाँको अब अहिले नेपालमा 3 दलको सरकार छ, कुनै सरकारसँग, स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या केन्द्र सरकार होस्, कुनै सरकारसँग यहाँले पहल गर्नुभएको छ,
मैले अहिले केही पहल गरेको छुइनँ, अहिले भर्खरै म पनि
जिम्मेवारी पाउनुभएको छ,
इन्डियाबाट आएको छु। अब त्यसमा नेपालको साधु समाजको संरक्षण गर्ने भनेर भन्नुभयो, त्यो संरक्षण गर्ने नै गुठी हो। अब गुठीले नै साधु समाजको संरक्षण गर्छ। गुठी सरकारले चाहिँ गुठी जुन बन्यो हाम्रो साधु समाजको संरक्षण गर्नको लागि, तर गुठीमा नै
क्या होगा? राजेंद्र जी ना, हम जनक जी को भेज दिए, बैठो ना गया जनक जी।
जो प्रमुख नभएको कारणले गर्दाखेरि लावारिस।
बाबाजी, बाबाजी।
म सरकारसँग यही आग्रह गर्दै कि एक उच्च स्तरीय साधु समाजको
आप बोलिए ना, आप बोलिए, उनसे बनत नहीं के
गठन होस्,
सङ्गठन होस् भनेर
त्यो सङ्गठनको
बन रउआ कहीं
प्रार्थना गर्दै
समन्वयमा गुठी पनि काम गर्छ।
तो बताइए, वो कहना जरूरी है, घुमा फिरा के वो कह नहीं पा रहे हैं।
काम गरोस्। गुठी पनि त्यसमा काम, गुठी त साधुको नै हो त।
अनि सर, अब जस्तै अब मन्दिर बाबाजी, नेपालमा जति पनि साधु समाज छ, साधु समाजको हालको यो जीवनशैली र तिनको अनुशासनको बारेमा के भन्नु?
साधु सन्तहरूको जीवनशैली भनेको भजन गर्ने, तपस्या गर्ने।
अहिलेको साधु समाज, पहिलेको साधु समाजको जीवनशैली र अहिलेको साधु समाजको जीवनशैलीमा के फरक आएको छ, के भन्नु?
पहिलाको साधु समाजहरू भनेको गार्जियन सहितको पाइन्थ्यो, अहिले गार्जियन बिनाको टुरो जस्तो भएको पाइन्छ। जस्तो घरको बाप मर्छ नि, मरेर जुन टुरो हुन्छ नि, त्यसको कुनै बाप हुँदैन, माई हुँदैन भने त्यस्तै अवस्थामा चाहिँ नेपालको साधु समाजहरूको बिग्रिँदै गएको, दिन प्रतिदिन बिग्रिँदै गएको, बिग्रिँदै गएको अवस्थामा पाइएको छ। त्यसैले गार्जियन भोलि भइदियो भने फेरि सबैलाई चाहिँ समेट हुँदैन, भोलि सबैलाई समेटेर सबै देशका साधु समाजहरूलाई चाहिँ एकत्रित गरेर सरकारसँग सरसल्लाह गरेर चाहिँ साधु समाजहरूको व्यवस्था।
टुर हुँदैन। अब जस्तै अहिलेको आधुनिक परिवेशमा साधुहरूको
बड़ा चोला लागल।